महिलाहरू लक्षित गरी नेल आर्ट तालिम उपलब्ध गराएको छ। पछिल्लो समय महिलाहरूमा नेल आर्टको आकर्षण बढेसँगै स्थानीय महिलाहरूलाई रोजगारीसँग जोड्नको लागि र आय वृद्धि गर्नका लागि सहज होस् भन्ने हेतुले वडा नम्बर 8ले गरेको नेल आर्ट तालिमसँग सन्दर्भित प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले स्थानीय महिला लक्षित गरी 10 दिने नेल आर्ट तालिम सुरु गरेको छ। वडा कार्यालयले महिलाहरूको सिप विकास र आय आर्जनलाई जोड्ने उद्देश्य अनुरूप सो तालिम सञ्चालन गरेको हो। तालिम उद्घाटन गर्नुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का अध्यक्ष आशामान सङ्गतले स्थानीय सरकार वडावासीहरूको अभिभावक भएको बताउनुहुँदै स्थानीय युवाहरूलाई सरकारी निकायसम्म पुर्याउने कार्यक्रम ल्याउनुपर्ने धारणा राख्नुभयो।
सरकारी निकायमा हाम्रो पहुँच हुने गरी हैन, त्यसमा अलिकति तयारी गर्नको लागि पनि नेक्स्ट प्रोग्रामहरू के नेक्स्टमा पनि बोल्ने कार्यक्रमहरू मात्र नभइकन, बोल्ने त चाहिन्छ नै, त्यसलाई इग्नोर गर्न खोजेको होइन कि सरकारी निकायहरूमा हाम्रो बच्चाहरूले कसरी अगाडि छिर्न सकिन्छ भन्ने कुरातिर पनि ध्यान जाने गरी ठ्याक्कै त्यो 12 सकिएपछि अथवा ब्याचलर सकिने बित्तिकै प्लेन चढ्ने बाहेक अरू त दिमागमै छैन। हाम्रो देशमा पनि काम छ नि, छैन र? बङ्गलादेशी, पाकिस्तानी, इन्डियन, चाइनिज यहाँ आएर काम गरिरहेछ। काम नभएको भए उनीहरू यहाँ आउँथ्यो होला र? हामीले पनि गर्न सक्ने कामहरू धेरै छन्, त्यस कारणले त्यतातिर ध्यान दिन पनि अनुरोध गर्छु।
उहाँले सिप सिक्ने मात्रै होइन, सिकेको सिपलाई व्यावसायिक रूपमा अगाडि बढाउन समेत आग्रह गर्नुभयो।
तपाईँहरूको यो आजको काम, आजबाट सुरु भएको कुराहरू, यसले पक्कै पनि तपाईँहरूलाई सिकेर रहर पुरा गर्न मात्र होइन, तपाईँहरू मध्येमा कतिजनाले आफैले व्यवसाय पनि गर्नुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। किन ओडाले दिएको कार्यक्रम हो, वडा अध्यक्षको पैसा दिएको होइन नि, यो त तपाईँ हामीले नै तिरेको ट्याक्सबाट फर्केर आएर हामी कहीँ आएको पैसा हो कि। त्यस कारणले गर्दाखेरि यो पैसा सित्तैमा आएको भन्ने, ओडाले दिएको सरकारी पैसा भन्ने मनमा नलिकन आफ्नै पैसा हो, हाम्रै पैसाले हामी काम गर्दैछौँ, त्यस कारणले मेहनतले काम गर्नुपर्छ। यसले केही न केही पछि जीवनमा काम लाग्छ मलाई भन्ने कुरा। सिप सिक्दाखेरि बुढाबुढी हुँदासम्म पनि भोकै कोही बस्नु पर्दैन। सिप जानेको मान्छे भोकै कहिले पनि हुँदैन।
सौन्दर्य तालिम महिलाहरूको दैनिक आवश्यकताभित्र पर्ने भएकाले सक्रिय रूपमा तालिम लिन सहभागीलाई आग्रह गर्नुहुँदै वडा सदस्य सलोनी ओडारीले तालिममा सिकेको सिप अन्तिम दिन परीक्षण गर्ने समेत बताउनुभयो।
पर्सिको रिजल्टमा त हामी समापनमा त हामी आउँछौँ, तपाईँहरूले कस्तो सिक्नुभयो भनेर एकजना प्रशिक्षार्थीबाट त हामी दुईजना दुई तिनजनाबाट सिक्छौँ। तपाईँहरूले पर्फेक्ट पारेर हेरेर होइन मैले यसरी सिक्छु सिकेँ भनेर भन्दाखेरि चाहिँ तपाईँहरूको बोलीबाट पनि हामीले थाहा पाउँछौँ होइन। त्यो बोल्ने कसैले केही भन्दैन, हामीलाई बोल्न डराउनु पर्दैन होइन। जे जे जानेको छु त्यही बोल्ने हो सबैभन्दा। यो पनि एउटा हामीलाई तालिम चाहिने रहेछ। अब तपाईँहरूले नेल आर्ट त सिक्नुहुन्छ, अब आउनु है भनेर भन्नुपर्दा पनि एउटा मार्केटिङ जस्तो पनि एउटा चाहिन्छ।
प्रशिक्षार्थीहरूलाई पूर्ण रूपमा राम्रोसँग सिक्न आग्रह गर्दै शुभकामना व्यक्त गर्नुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा सदस्य सरस्वतीराज भण्डारी।
हाम्रो वडा नम्बर 8बाट हामीले चाहिँ सबैको सहयोग गर्न चाहेको थिएँ। अब यही सिलसिलामा चाहिँ हाम्रो बहिनीहरूले राम्रोसँग सिक्नुहोस्, यही सिकेर पनि आय आर्जन गर्नु पनि सकिन्छ, राम्रो काम हो। त्यो भएकोले राम्रोसँग सिक्नुहोस्, सबै बहिनीहरूलाई शुभकामना दिन्छु म।
वडाले सञ्चालन गरेको तालिम युवा किशोरीहरूलाई लक्षित गरिएको छ। स्वदेशमै रोजगारीका अवसर प्रदान गर्नका लागि वडाको कार्यबाट अझ प्रेरणा मिल्ने कार्यक्रम संयोजक निता सुवेदीको धारणा छ।
सिप सिकौँ, आफैमा आत्मनिर्भर हौँ, स्वरोजगार महिला आफैमा आत्मविश्वासका साथ सञ्चालित यस कार्यक्रममा हाम्रो प्रयासका साथसाथै यस वडा यस कार्यक्रमलाई यस सहयोग साथ सहयोग र आड भरोसा गर्ने वडा अध्यक्षज्यू तथा वडाका सम्पूर्ण पदाधिकारीज्यूहरूको आड हौसला र प्रेरणाका साथ यो कार्यक्रम सञ्चालन गरेका छौँ। गत वर्ष पनि हामीहरूले यस वडाको साथ सहयोग र आड भरोसामा बाटेको धुप कार्यक्रमले नै गरेका थियौँ र यो गरेका परिणाम आज सम्पूर्ण सिकेका साथीहरूले आफ्नो घर घरमा धुप बनाई आत्मनिर्भर हुनुभएको छ र कति साथीहरूले त विद्युत वितरण पनि गर्नुभएको छ। यहाँ स्कुल अगाडिको उहाँले चाहिँ गर्नु पनि भएको छ। यस सिपले चाहिँ नि हामी महिलाहरूलाई कति उद्योग के अरे उपयोगिता भएको छ भन्ने पनि यसैबाट थाहा हुन्छ र यसपटक पनि हामीले उल्लेखित चाहिँ युवा किशोरीहरूलाई लिएका छौँ।
नेल आर्ट जस्ता तालिम जुनसुकै ठाउँमा पनि उपयोगी हुने भएकाले जनशक्तिको माग पनि धेरै छ। सक्रिय ढङ्गले सिप सिकेमा रोजगारीका मार्ग प्रशस्त रहने भएकाले मेहनतका साथ तालिम लिन प्रशिक्षक जया लामा आग्रह गर्नुहुन्छ।
विदेशदेखि के अरे स्वदेश सबैमा माग छ।
अब स्टुडेन्टहरूलाई पनि बाहिर गएर गर्न मिल्यो, यहाँ पनि आफूले खोलेर पनि गर्न मिल्यो सबैको लागि। त्यही भएर एकदम धेरै माग भएको भएर एकदम राम्रो छ, राम्रोसँग गर्नुहोस्।
जेठ 21 गतेदेखि 30 गतेसम्म सञ्चालन हुने सो तालिममा 30 जना भन्दा बढीको सहभागिता रहेको छ। सिप सिकौँ आफैमा आत्मनिर्भर बनौँ भन्ने मूल नाराका साथ वडा कार्यालयले सिप विकास तालिम सञ्चालन गर्दै आइरहेको छ।